सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर।
गाएको होइन नि सर, म कहाँ होइन, यस्तो हुन्छ गाउँदाखेरि चाहिँ अब गुनगुनाउन मन लाग्दछ नानीसँग होइन।
गाउनुहुन्छ तर हजुर,
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
न बाबा छन् न जुनेली रात, औँसीको रातभरि भो बाबा तिम्रो साथ।
केही भन्नुहोस् न बाबालाई है। बहिनी, तपाईँको उमेरका अरू साथीहरू पनि चर्चामा हुनुहुन्छ। समीक्षा अधिकारीलाई चिन्नुहुन्छ? अशोक दर्जीलाई चिन्नुहुन्छ?
चौरेको चौरो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै
तपाईँसँग गीत गाउन मन छ मलाई भन्नुहुन्न?
भन्छ।
सँगै गाउन मन छ कि छैन?
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। दिदी, म अनि बहिनी, भाइ, मम्मी।
मम्मी पनि हुनुहुन्छ।
हजुर,
मम्मीको याद कतिको आउँछ काठमाडौँ आइसकेपछि?
धेरै।
धेरै आउँछ। अनि बाबालाई कसरी सम्झिनुहुन्छ?
सधैँभरि फसे पनि मन्दिरको मूर्ति झै पवित्र यो दिल।
Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री। तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी छौँ आफ्नो जादुमय स्वरको कारण चर्चामा आउनुभएकी बालगायिका प्रतिभावान बहिनी पुजा देवकोटा सँगै उहाँलाई यो स्थानसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने, साथ दिनुहुने विक्रम सर पनि हामीसँगै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद सबैलाई, नमस्ते।
Thank you.
आराम हुनुहुन्छ
हजुर ठिकै छु अहिलेसम्म।
बहिनी? सन्चै हुनुहुन्छ?
हजुर,
कसरी बितिराखेका छन् हिजो आज दिनहरू अलिकन?
अहिले चाहिँ लगभग चाहिँ अब नानीको लागि टाइम स्पेन्ड गरिरहेको छु। पहिले चाहिँ अब आफ्नै छुट्टै प्र्याक्टिस यताउति।
बहिनी कहिले आउनुभयो काठमाडौँ?
अस्ति।
अस्ति आएको?
हजुर,
कस्तो लागिराखेको छ? अलि पहिला पनि आउनुभएको थियो, ग्याप भयो अलिकन, फेरि
राम्रो।
राम्रो लागेको छ?
हजुर।
गीत रेकर्डको लागि आउनुभएको छ काठमाडौँ, कतिको खुसी लागेको छ?
हजुर, धेरै।
कस्तो खालको गीत गाउँदै हुनुहुन्छ? सिकिसक्नुभयो कि सिक्दै हुनुहुन्छ?
सिक्दै।
सिक्दै हुनुहुन्छ। यहाँसम्म ल्याउनलाई तपाईँलाई सहयोग गर्ने को हुनुहुन्छ? तपाईँले परिचय दिनुहोस् न आज। ल,
विक्रम दादा
कहाँको हुनुहुन्छ उहाँ?
यहाँको।
यहीँको हुनुहुन्छ? पुजा बहिनीसँग तपाईँको भेट कसरी भयो?
सबैभन्दा चाहिँ मैले सपोर्ट गरेको भन्दा पनि हाम्रो आन्टी हुनुहुन्छ, टिलकुमारी गुरुङ आन्टी, हाल उहाँ युकेमा हुनुहुन्छ।
हजुर
सबैभन्दा पहिला उहाँलाई कसरी भेट्यो भन्दाखेरि हाम्रो कैलालीमा जनक भाइ फर्स्ट टाइम हामीले उहाँ पनि आउनुभएको थियो काठमाडौँमा नानी लिएर। त्यहाँ चाहिँ हामी छुट्टै त्यहाँ अहिले बन्दैछ एउटा अध्ययन गृह, नमुना अध्ययन गृह भन्ने होइन, 50-60 जनाको नानीको बिचमा।
हजुर
त्यो पिरियडमा चाहिँ काम गर्ने चाहिँ हाम्रो जनक भाइ हुनुहुन्थ्यो।
हजुर
अनि हामी पनि त्यहीँ खास फर्स्टमा चाहिँ अध्ययन गृहलाई हेल्प गर्न भनेर आन्टी हामी अहिले जुन युकेमा हुनुहुन्छ उहाँ, अनि हामी सबै यहाँबाट मुभ हुँदा गयौँ। जाँदाखेरि एउटा सानो प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ नानीले गीत गाउनुभयो।
हजुर
अनि त्यो गीत चाहिँ फेरि गीत गायो, अब लाग्यो स्वर अब राम्रो रहेछ, अब एउटा भन्ने मात्र लागेको थियो। फेरि पछि आएर फेरि यसो बुझेँ नानीको बाबा हराएको 3-4 वर्ष भएको रहेछ।
हजुर
त्यहाँबाट झन् अलि मन छोयो होइन। त्यसपछि चाहिँ आन्टीले पनि भन्नुभयो त्यहीँ नानीको पढाउने जिम्मादेखि लिएर एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ जे जतिको लागि मैले सधैँभरि गरिराख्नेछु भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो।
हजुर।
त्यसपछि यता काठमाडौँ आउने जिम्माहरू यताउति चाहिँ सबै कुरा मलाई जिम्मा दिएको भएको कारणले गर्दा अहिले मैसँग हिँडिरहेको छु।
एउटा प्रतिभावान क्षमतावान व्यक्तिलाई सहयोग गर्न पाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
एकदमै गर्व, अब किनभने म जहिले पनि यही चाहन्छु, अब एउटा एज अ सिङ्गिङ मात्र नभएर अब विभिन्न किसिमको ट्यालेन्टहरू हुन्छ होइन समाजमा, देशमा, तर कति ट्यालेन्टहरू लुकेर बसिरहेको हुन्छ। त्यस्तै नानीहरू अब दाजुभाइ दिदीबहिनीहरू जो जति नै हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्न पाएँ भन्ने अझै पनि मेरो मनमा लाग्छ। त्यही भएर मैले सकेको के सकिन्छ, मिडिया सामु लिएर हुन्छ कि होइन, अब आर्थिक कुराहरू कलेक्सन गरेर हुन्छ कि के गरेर हुन्छ, जस उहाँलाई सपोर्ट गरिरहनेछु।
बहिनी एउटा गीत सुनाइदिनुहोस् न यति बेला हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई। हुन त गाउँदा गाउँदा थाकिसक्नु भएको छ, गीत रेकर्डको क्रममा पनि हुनुहुन्छ, अभ्यासमा पनि हुनुहुन्छ, एउटा गीत सुनाइदिनुहोस् है।
हुन्छ,
सुनाऊ सुनाऊ।
सागर बरु सुकेर गए जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी, बल्छीको माछी सरी, बल्छीको माछी सरी, अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झै पवित्र यो दिल, बाँधेर बाँधिँदैन कहिल्यै पनि, बाँधेर बाँधिँदैन कहिल्यै पनि।
निकै राम्रो स्वर छ, निकै सम्भावना छ। यो दोस्रो पटक हो तपाईँको काठमाडौँ, पहिला पनि आउनुभयो अनि तपाईँ चर्चामा रहनुभयो। स्कुलमा साथीसङ्गीहरूले तपाईँको चर्चा देखेर तपाईँले गीत गाएको सुनिसकेपछि केही भने त्यस्तो? के भन्छन्? केही भनेनन्?
राम्रो छ भन्छन्।
राम्रो छ भन्छन्। गीत तपाईँले त्यो साथीहरूको बिचमा गीत गाउनु भएको छ कि छैन?
हजुर
गाउन पुजा भनेर लाउँदाखेरि
गाउँछ।
गाउनुहुन्छ? कुन गीत सुनाउनुहुन्छ साथीहरूलाई प्राय?
हजुर रुँदा रुँदै।
रुँदा रुँदै आँसुको कारखाना सुनाउनुहुन्छ है, त्यो एकैछिनपछि सुन्नेछौँ।
हजुर।
अनि बहिनीको भविष्य कस्तो देख्नुहुन्छ सरले?
अब यो सानो पिरियड, अब एज पनि सानै छ नानीको होइन, स्टार्टिङ पिरियडमै अब राम्रो सङ्गीतकार तथा गायक अब अनि प्लस कम्पोजर पनि हुनसक्छ उहाँ होइन। बसन्त सापकोटा सरको साथ सहयोग पाएको छ। यो मात्र होइन, उहाँसँग अब उहाँलाई त मैले भनेको छैन होइन, तर धेरै आशा गरेको छु उहाँसँग पनि, उहाँले नानीलाई माथि उठाउनुहुन्छ भन्ने विश्वास राखेको छु। प्लस नानीको अझै सिकेको छैन नि त, नानीले सिक्दै जानुभयो भने अझ राम्रो हुन्छ भन्ने।
हजुर, अब गाउने गीत उहाँले भाका सिकिसक्नु भएको छ कि सिक्दै हुनुहुन्छ?
सिक्दै हुनुहुन्छ। हिजो प्र्याक्टिस भयो, अस्ति आउनु भएको, अस्ति आउँदाखेरि चाहिँ अलिक ढिलो भयो।
त्यो कसले बनाएको गीत? बसन्त सरले?
हजुर, शब्द चाहिँ नानीको हो, त्यो बाबालाई उसले म्यासेज गरेको गीत हो।
हजुर हजुर।
अनि लय अनि म्युजिक चाहिँ अब हाम्रो बसन्त सरको हो।
त्यो गीत हजुरले अनि बहिनीले सँगै गाउँदा कस्तो सुनिन्छ होला, एकचोटि हामी सुन्न चाहन्छौँ। हजुर डान्स टिचर पनि हो पनि सुनेको छु मैले, गायक पनि हो।
गायक होइन नि सर म, कहाँ होइन, यस्तो हुन्छ गाउँदाखेरि चाहिँ अब गुनगुनाउन मन लाग्दछ नानीसँग होइन, तर त्यस्तो गायक चाहिँ होइन।
गाउनुहुन्छ तर हजुर
एज अ डान्स चाहिँ गर्छु म। टिचर पनि खासै पहिला चाहिँ टिचर गर्थेँ नुवाकोटमा यताउति अनि सिन्धुपाल्चोकतिर।
हजुर हजुर।
अहिले काठमाडौँमा चाहिँ अब अहिले ग्रुप छ सानो होइन, त्यही ग्रुपमा बिजी छु।
बहिनीसँग एउटा कुनै सँगै गाउनु पर्यो भने?
कुन गाउने गान्छ? बाबाकै गीत गाउनु नि त ल।
हुन्छ हुन्छ,
ल।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
बाबा छन् नजुनेली रात, औँसीको रात भरि भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ, कि कसैको मायामा फसेछौ, यो जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
निकै राम्रो। बहिनी आफै लेख्नुभएको है?
हजुर।
घरमा को को हुनुहुन्छ नि?
दिदी, म अनि बहिनी, भाइ, मम्मी।
मम्मी? मम्मी पनि हुनुहुन्छ।
हजुर।
मम्मीको याद कतिको आउँछ काठमाडौँ आइसकेपछि?
धेरै।
धेरै आउँछ। अनि बाबालाई कसरी सम्झिनुहुन्छ? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबालाई के भन्नुहुन्छ?
यो भिडियो हेरेर घर आउनु होला भन्छु।
याद आउँछ?
अँ।
कहिलेकाहीँ बाबालाई सम्झेर रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ?
हजुर।
याद छ बाबा यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो, तपाईँ सानो छँदै छोडेर जानुभएको भन्ने सुनेको थिएँ हो?
हजुर।
सम्झनुहुन्छ, देख्नु भएको छ?
हजुर।
कुन कुन अवस्थामा त याद आउँछ, कुन कुन बेला याद आउँछ तपाईँलाई? तपाईँ एक्लै हुँदा अथवा घरमा कसैले गाली गर्नुभयो भने, साथीसँग झगडा पर्दा कुन बेला बढी याद आउँछ बाबाको?
एक्लै।
एक्लै हुँदा?
छिट्टो आइदिए हुन्थ्यो भन्ने लागेको छ।
हजुर।
के सन्देश छोड्नुहुन्छ? तपाईँ छोरी हो होइन, आफ्नो बाबा कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, यति धेरै तपाईँ चर्चामा रहनुभयो र पनि सम्पर्कमा हुनुहुन्न, केही भन्नुहोस् न बाबालाई है, के भन्नुहुन्छ?
हजुर। यो भिडियो हेरेर छिटो घर आइदिनु होला हुन्छ।
छोरीको माया लाग्छ भने होइन, घर परिवारलाई सम्झनुहुन्छ भने, अहिले हेर्दै हुनुहुन्छ भने छिट्टो आउनु होला भन्नुहुन्छ।
हजुर। हजुर।
विक्रम सर, यसरी एक्कासी चर्चामा आउने मान्छेहरू छोटो समयमै फेरि त्यस्तै विलिन भएर जाने सम्भावना हुन्छ नि। नानीको यो चर्चा सधैँभरि कायम राख्नका लागि के सोच्नु भएको छ? त्यो जिम्मेवारी तपाईँलाई पनि जान्छ।
हजुर हो, मलाई त्यही लाग्छ। अब योभन्दा आज सेकेन्ड टाइमभन्दा चर्चा चाहिँ पहिला थियो, फर्स्ट टाइम आउँदाखेरि होइन, पुरै भिडियोहरू सबै अब ट्रेन्डिङमा पनि आएको थियो होइन। त्यतिखेर ठुलो इच्छा थियो रेकर्ड गर्ने, तर टाइमको अभावले गर्दा अनि यताउति भएको कारणले गर्दा सकेन।
हजुर
यसपालि चाहिँ अब रेकर्ड गर्नै पर्छ। र अर्को कुरा नानीलाई अब सदाबहार भनौँ न हुनको लागि चाहिँ अब सम्पूर्ण दर्शकहरूको साथको अभाव छ, मेन सबैभन्दा ठुलो कुरो होइन।
हजुर।
अनि प्लस तपाईँहरू जस्तो मिडियाहरूको अभाव छ, त्यही हो।
बहिनी, तपाईँको उमेरका अरू साथीहरू पनि चर्चामा हुनुहुन्छ। समीक्षा अधिकारीलाई चिन्नुहुन्छ? अशोक दर्जीलाई चिन्नुहुन्छ?
चिन्छु।
को मनपर्छ?
समीक्षा।
दुवैजना? अशोक दर्जीको कुन गीत मनपर्छ बढी? चौरीको चाम्रो छुर्पी, मन बिनाको धन?
चौरीको चाम्रो छ।
गाउने कि थोरै?
हुन्छ।
ल,
चौरीको चाम्रो छुर्पी, तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
के भन्न चाहनुहुन्छ अशोक दर्जीलाई?
यो गीत गाएकोमा thank you भन्छु।
Thank you, त्यति मात्र भन्नुहुन्छ? भेट भएको छ कि छैन?
छैन।
छैन? भेट्न मन लाग्दैन?
लाग्छ।
लाग्छ?
हजुर।
तपाईँको धेरै इच्छा छ अशोक दर्जीसँग भेट्न, हो?
हजुर।
भेट्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्थ्यो होला?
Thank you भन्छु।
Thank you भन्नुहुन्छ।
हजुर।
तपाईँसँग गीत गाउन मन छ मलाई भन्नुहुन्न?
भन्छु।
सँगै गाउन मन छ कि छैन?
छ।
छ। तपाईँलाई यस्तो साथ दिनुभएको छ होइन हरेक कुराहरूमा, विक्रमजीलाई के भन्नुहुन्छ?
Thank you भन्छु।
Thank you मात्रै भन्नुहुन्छ? सधैँभरि यस्तै साथ दिनुहोला, माया गरिरहनु होला भन्नुहुन्छ हो?
हजुर।
समीक्षा अधिकारीको कुन गीत सुन्नुभयो उहाँ चर्चामा आएसँगै?
बालपनका।
हजुर, बालापनको उमेर आउँछ तपाईँलाई?
आउँछ।
ल, त्यो पनि थोरै सुनौ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर।
त्यति हो। भविष्यमा को गायक को गायिका जस्तो बन्न चाहनुहुन्छ तपाईँ?
शान्त परियार।
शान्ताश्री परियार, बोल मायाकी गायिका जस्तो बन्न चाहनुहुन्छ है?
हजुर।
के मनपर्छ उहाँको?
हजुर। बोला माया।
बोल माया, उहाँको स्वर मनपर्छ, गायक मनपर्छ हो र?
हजुर।
देवी घरतीसँग पनि एकचोटि तपाईँले सँगै अन्तर्वार्ता दिनुभएको थियो नि
हजुर।
है, कस्तो लाग्यो त्यति बेला उहाँलाई चर्चित राष्ट्रिय गायिकालाई भेट्दाखेरि?
खुसी।
त्यस्तै हुन मन लागेको छैन?
हजुर।
गीत रेकर्ड गरिसकेपछि के आशा गर्नुभएको छ? दर्शकहरूले के भन्दै हुन्थ्यो जस्तो लाग्छ? माया गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
ल ठिक छ। अनि सरसँग म थोरै कुराकानी गर्छु। यो बहिनीको भविष्यको लागि
हजुर।
मन पर्यो स्वर, बहिनीले केही गर्नुपर्छ भनेर अहिले हामीलाई हेरेर बस्नुहुने दर्शकहरूले सहयोग गर्थ्यौँ हामीले पनि होइन। बहिनीको पारिवारिक स्थिति कमजोर छ भन्ने अरू अन्य अन्तर्वार्ताबाट पनि थाहा भइसकेको छ। सहयोग गर्न चाहनुभयो भने माध्यम सजिलोको लागि तपाईँ नै हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न।
अब यही भिडियो हजुरकै अब च्यानलबाट आएको भिडियो हेरेर अब साथ गर्नुहुन्छ भने तपाईँहरूसँग कनेक्ट गर्नु पनि सक्नुहुनेछ होइन। अनि प्लस यतापि अब त्योभन्दा अब होइन अब सम्बन्धित व्यक्तिसँग गर्न चाहनुहुन्छ भने पनि अब अहिले चाहिँ खासै अब मम्मीहरूको हामीले एकाउन्टहरू चाहिँ उ गरेको छैन होइन।
अब हामीसँग गर्नु पनि सक्नुहुनेछ, फेसबुकमा एड भएर अथवा मेसेज गर्नु भएर पनि सक्नुहुनेछ होइन, त्यही हो।
हजुर हजुर, समय उपलब्ध गराउनु भयो। बहिनी पनि बिहानदेखि अन्तर्वार्तामै हुनुहुन्छ, अब गीतको पनि प्र्याक्टिस छ, गला पनि बस्दै बस्दै गइराखेको छ।
हजुर,
यो कुराकानीलाई हामी यहीँनिर अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा केही भन्न मन लागेको छ भने दर्शकहरूलाई, अथवा यस्तो भन्थेँ नसोधिएर भन्ने लागेको छ भने भन्न सक्नुहुन्छ।
स्पेसली त्यस्तो त खासै केही छैन, तर नानीको लागि चाहिँ म के भन्न चाहन्छु भने अघि जुन तपाईँले कुरा उठाउनु भएको थियो होइन, एक महिना जान्छ फेरि आउँछ, फेरि धेरै प्रायः त्यस्तो पनि भइरहेको हुन्छ होइन।
हजुर, हो
तर म सम्पूर्ण मिडियाहरूलाई पनि त्यही भन्छु, नानीको लागि सपोर्ट गरिदिनु होला, इन्टरभ्यू लिएर हुन्छ कि केहरू हुन्छ होइन, प्लस दर्शकहरूले पनि माया गरिदिनु होला, किनकि कोही छैन नानीको सपोर्ट गर्ने होइन, हामी नै हो, हामी जो जति दर्शकहरूले नै गर्नुपर्छ भन्ने चाहन्छु।
हो। बहिनी केही भन्ने हो? सकियो? दाइले जे भन्नुभयो त्यही हो। हस्, समय दिनुभयो दुवैजनालाई धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
आजको लागि म पनि बिदा हुन्छु। हस्, नमस्कार।